लोकसेवा आयोग, शिक्षा सेवा, प्राविधिक सहायक, स्थानीय तह, पाँचौँ तहका लागि सोधिने महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर आएका छौँ। आज हामीले सिकाइ प्रक्रिया र सिकाइका सिद्धान्तहरूमा रहेर प्रश्नहरू राख्नेछौँ। तपाईँले भने हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडिया चाहिँ सब्सक्राइब गर्नुपर्ने हुन्छ। लाग्छौँ आजको पहिलो महत्त्वपूर्ण प्रश्न उत्तरतर्फ। अनुभव तथा तालिमद्वारा व्यवहारको नवीकरण नै सिकाइ हो, यो भनाइ कसको? गेट्स। यसै गरी अर्को प्रश्न रहेको छ, सिकाइका तत्त्वहरू कतिवटा छन्? यसको सही जवाफ हो तीनवटा, सिकाइ, उत्तेजना र प्रतिक्रिया। यसै गरी अर्को प्रश्न रहेको छ, स्मृति कति प्रकारका छन्? स्मृति तीन प्रकारका छन्, शाब्दिक, अल्पकालीन र दीर्घकालीन। यसै गरी अर्को प्रश्न रहेको छ, स्मृतिका तत्त्वहरू कति प्रकारका छन्? स्मृतिका तत्त्वहरू चार प्रकारका छन्, स्थापना, धारणा, पुनर्स्मरण र पहिचान। यसै गरी अर्को प्रश्न रहेको छ, कुन प्रकारको प्रेरकलाई सामाजिक प्रेरक पनि भनिन्छ? यसको सही जवाफ हो आर्जित प्रेरक। यसै गरी अर्को प्रश्न रहेको छ, पुनर्बल र सबलीकरण कति प्रकारका हुन्छन्? दुई प्रकारका, सकारात्मक र नकारात्मक। यसै गरी अर्को प्रश्न रहेको छ, पुरस्कार कस्तो पुनर्बल हो? यो चाहिँ सकारात्मक पुनर्बल हो। यसै गरी अर्को प्रश्न रहेको छ, सिकाइ सिद्धान्त कति प्रकारका छन्? यसको सही जवाफ हो चार प्रकारका छन्, शास्त्रीय सम्बन्ध, कार्यपरक सम्बन्ध, प्रत्यय र भुल र अन्तर्दृष्टि सिकाइ। शास्त्रीय सम्बन्ध सिद्धान्त कसले पत्ता लगाएका थिए? यसको सही जवाफ हो प्याभलभ। यसै गरी अर्को प्रश्न रहेको छ, प्याभलभले के माथि प्रयोग गरेका थिए? आफ्नो शास्त्रीय सम्बन्धको प्रत्यावर्तनको प्रयोग चाहिँ कुकुरमाथि। यसै गरी अर्को प्रश्न रहेको छ, मासुको धुलो कुकुरको र्याल आउनु कुन प्रतिक्रिया? यो स्वाभाविक प्रतिक्रिया हो। यसै गरी क्रियापरक सम्बन्ध प्रत्यावर्तनको प्रक्रिया कुन हो? सिएस, सिआर, युसिएस र युसिआर।